भाग्यले बाँच्नु भएछ दाइ तपाईँ त। ओहो,
यस्तो चोट लागेछ।
दाईको शरीरमा चोटै चोट छ। दाई अहिले यति बेला घाइते हुनुहुन्छ। अहिले उद्धार टोलीहरू फिर्ता पठाएको छ प्रहरीले, भर्खरै मात्र सकिएको छ। आजलाई स्थगित भयो है, अब भोलि हो।
कति छ बाँकी छ निकाल्न अझै? 64 निकाल्यो, बाँकी छ भोलि है।
भर्खरै यति एयरलाइन्सको जहाज खसिसकेपछि धेरैजनाको मृत्यु भइसकेको छ र 10-12 जनाको लास चाहिँ निस्किसकेको छ। दर्शकबिन, हामी यो घटनास्थलको विवरणहरू देखाउँछौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, कसरी आखिरी ती विमान क्र्यास भयो त? दर्शकबिन, पुष्पकमल दाहाल पनि त्योतर्फ जाँदैछ भने त्यहाँको विभिन्न संस्थाको मान्छेहरू जाँदैछ भने को को परे, कसो कसो परे भन्ने खालको यहाँ विवरण आउनु बाँकी छ र प्रत्यक्ष लाइभको भिडियो हामी देखाउँदैछौँ। दर्शकबिन, आखिरी आज 1 गतेको दिन, माघ 1 गतेको दिन हो। जस माथि कि झर्नु अथवा माथि नै आकाशमै आगो जल्नुको कारण के के छ त? दर्शकबिन, माथि नै आगो जल्यो, तर पहिलो घटना हो कि जहाँ चाहिँ माथि आगो जलेर चाहिँ तल विमान झरेको, जहाँ एउटा जङ्गलमा झरेको छ र कसरी आगो बल्नु पुग्यो भन्ने खालको कुरा हामी यहाँ सोध्नेछौँ। र आगो त बल्यो माथि, तर के वायरिङ सर्ट भन्दा नि के थियो त भन्ने खालको यहाँनिर हामीले कुरा गर्नु बाँकी छ। दर्शकबिन, तपाईँहरूले किन आगो जल्यो भन्ने कुराहरूको सम्पूर्ण जानकारी पनि दिनेछौँ। दर्शकबिन, तपाईँहरूले के लाग्छ र कता कता आज माघ 1 गते तपाईँहरूको आफ्नो मान्छे घुम्नु डुल्नु जानुभएको थियो होला र कहाँ कहाँ जानुभयो, यति एयरलाइन्समा तपाईँहरूको टिकट काटेको छ कि छैन, यो पनि जानकारी गराउनु होला कि आफ्नो मान्छे तपाईँहरू पोखरादेखि काठमाडौँ अथवा काठमाडौँदेखि पोखरा आउने क्रम आज छ भने यो टिकटबाट नै प्रष्टै थाहा हुन्छ र को को बसेको थिए त्यो यति एयरलाइन्समा, ती तपाईँको मान्छे पनि हुनसक्छ। र यहाँ सबै मान्छेको चाहिँ मृत्यु भइसकेको खालको कुरा आएको छ, तर लास चाहिँ यतिजना नै हो र मान्छे यतिजना नै हो भनेर चाहिँ थाहा भएन। दर्शकबिन, प्रत्यक्ष रूपमा घटनास्थलको दृश्यहरू देखाउनेछौँ। दर्शकबिन, यति ठुलो दुर्घटना हुनु एउटा हाम्रो नेपालले एकदम ठुलो चाहिँ क्षति गुमाउनु हो। त्यस कारणले यस विषयमा चाहिँ सम्बन्धित निकाय, सम्बन्धितका जहाँ पनि जो सरकारबाट पाउने चिज र सरकारबाट हुने चिज चाँडोभन्दा चाँडो होस् भन्ने हाम्रो अनुरोध छ। जहाँ चाहिँ घाइते भएको छ अथवा मर्नसम्म भएको छ भने तुरुन्तै उहाँलाई हेलिकप्टरद्वारा उहाँको उपचार होस्, तर सबै मृत्यु भइसकेको छ भने यसमा हामीले चाहिँ उहाँको आत्माले शान्ति पाओस् भन्नुभन्दा सिवाय हामी केही सक्दैनौँ। तर पनि यहाँको दृश्य हामी देखाउनेछौँ दर्शकबिन, किनकि यति ठुलो दुर्घटना जहाँ चाहिँ तपाईँको भाइ दाई, मेरो भाइ दाई, मेरो आफन्त पो परेको छ कि, र यस्तो बेलामा हामीले उहाँहरूले उद्धार गर्नु भनेको एकदम राम्रो हो। त्यस कारणले यस दृश्यमा तपाईँहरूले के देख्नु भएको छ र तपाईँको आफन्तहरू कहाँ जानुभएको छ र के गर्नुभएको छ र सम्पूर्ण देश विदेशमा जहाँ ती यति एयरलाइन्समा चाहिँ तपाईँको आफन्त नि पर्नु सकेको हुनसक्छ। त्यस कारणले तुरुन्तै खबर गर्नुहोला कि जहाँ चाहिँ यति एयरलाइन्समा टिकट काटेको छ भने। र यसमा हाम्रो चाहिँ यहाँको विभिन्न चाहिँ यहाँ फेसबुक लाइभ विभिन्न लाइभ चाहिँ प्रत्यक्ष रूपमा भएको छ र उहाँको यति एयरलाइन्सको दुर्घटना हुनुको मुख्य कारण चाहिँ के हो त भन्ने कुरा पक्कै पनि सोधीखोधी हुने नै छ। त्यसभन्दा अगाडि चाहिँ उहाँ मृतकहरूलाई कहाँ कहाँको हो भनेर हामी उहाँलाई देखाउनेछौँ र घाइते भयो कि भएन र त्यहाँनिर सानो बच्चा पनि भएको खुलासा भएको छ, जहाँ चाहिँ ती सानो बच्चाहरू पनि चढेको थियो त्यो यति एयरलाइन्समा, ती बाँचे कि बाँचेन भनेर खबर भर्खरै मात्रै आएको छ, जहाँ चाहिँ ती सानसानो बच्चाको पनि ज्यान जानु सकेको हुनसक्छ, किनकि माथिबाट नै आगो लागेको थियो, आगो लागेर त्यो विमान तल खसेको थियो, तर बच्चाहरू त बाँच्न सक्छ भन्ने खालको आकलन पनि धेरैले गरिरहेछ। ती सानसानो बच्चाहरू भएको खबर भर्खरै मात्रै प्राप्त भएको अनुसार हामीले यो पछाडिको ब्याकग्राउन्डमा हामीले देखाइरहेछौँ दृश्य र लाइभ भइरहेछ, किनकि यो पछाडिको दृश्यले भनिरहेछ, प्रत्यक्ष रूपमा लाइभ भइरहेछ। तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला। ती बच्चाहरू बाँचे कि बाँचेन, ती कसका आफन्त थिए, के परे, अहिलेसम्म त्यति राम्रो विवरण आएको छैन। दर्शकबिन, तपाईँले यो भिडियो जति सक्दो सेयर गर्नुहोला, किन आखिरी ती विमान आकाशमै जल्न पुगे त, हामी देखाउनेछौँ दृश्यहरू।
के कसरी यो दुर्घटना भयो भनेर उहाँले त्यहाँ सम्भवतः बुझ्नुहुनेछ र उद्धारमा, प्रभावकारी उद्धारमा विमानको कल साइन 9NANC रहेको छ। यो विमान यति एयरलाइन्सको 9NANC call sign रहेको विमान दुर्घटना भएको हो। यो दर्ता नम्बर रहेको बिहान 10:05 त्रिभुवन अन्तर्राष्ट्रिय।
दर्शकबिन, यति एयरलाइन्स भर्खरै दुर्घटना भएको छ। दर्शकबिन, यहाँ घटनास्थलमा छौँ र घटनास्थलमा पुग्दाखेरि यहाँनिर यस्तो हताश हताशमा छ र धेरैजनाको लास यहाँ निस्किसक्यो भने यति विवरण भनेर अहिलेसम्म निस्केको छैन र प्रत्यक्ष रूपमा लाइभमा छौँ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। यहाँ पोखराबाट यहाँनिर यस्तो लाइभ भइरहेछ।
सक्दैन त, सम्भवै छैन। त्यहाँ खाल्टो छ कि जानै सक्दैन त्यहाँ। हेर्नुहोस्, मान्छे देखेछ तानै सक्दैन, अब त्यत्रो खाल्टो छ। छोरै छोरै त्यहाँ क्रस र छोरै ठुलो खै प्लेन यति एयरलाइन्सको है। है प्लेन खसेर पोखरामा अहिले भर्खर है, भर्खरै है पोखरामा प्लेन क्रस भयो प्लेन।
दिनु भएको छ प्रत्यक्ष रूपमा संलग्न भएर तपाईँहरूलाई चाहिँ के लाग्छ खासमा यो दुर्घटनाको पछाडि के कमजोरी होला र यति ठुलो दुर्घटना भयो होला भन्ने लाग्छ?
हो सर, एकदम राइट कुरा गर्नुभयो हजुरले। मलाई यो कुरामा नि एकदम मलाई भन्न पनि मन लागिरहेको थियो होइन। यहाँ दुईवटा हेलिकप्टर आएर चाहिँ माथिबाट भिडियो गरेर गयो है सर। हामीले घरबाट बाल्टीबाट पानी ल्याऊँ कि भनेर हाम्रो पानी अब घर खाने पानी भयो भने ल्याएर चाहिँ पानी हालौँ कि भन्ने हाम्रो त्यस्तो मन थियो सर मेरो होइन। हामीले अब बोरिङको गाडी, हामीले यहाँ मितेरी गाउँको बोरिङको गाडीलाई बोलाइयो होइन, त्यो आएर चाहिँ पानी हालियो। पानी हालेपछि अनि हल्का निभ्यो, निभेपछि अनि सुरुमै तिनजना त उद्धार हामीले त्यति बेलै गरे हो। उद्धारमा उहाँ भाइ स्वयं हुनुहुन्छ, म पनि बाहिर छु, यहाँ वरिपरिका हाम्रा सम्पूर्ण चाहिँ यहाँको छिमेकीहरू सबै छौँ सर। 15-20 मिनटसम्म त पहिला सुरुमा बल्ल आर्मी आयो, यहाँ त वरिपरि पुलिसहरू छैन सर होइन। प्रहरी नभएको कारणले गर्दा नि अलिकति ऊ भयो कि हामी स्थानीय बासिन्दा थोरै भइयो, थोरै भएर नि उद्धार अलिक ढिलो भयो जस्तो लाग्छ सर मलाई होइन।
जस्तो कारण चाहिँ के हुन सक्छ यति ठुलो दुर्घटना हुनुको पछाडि?
यति ठुलो दुर्घटनाको हुनुको पछाडि मलाई के लाग्छ भन्दा सर, अब यो चाहिँ अहिलेको नयाँ एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्टमा यो चाहिँ उतैबाट समस्या भएदेखि उतैदेखि हुँ ल्यान्ड हुनुपर्ने हो। यता आउँदाखेरि त लगभग त्यो आधी मिनट एक मिनट लाग्छ यो पुरानो एयरपोर्ट आउँदाखेरि त होइन। उसलाई उतै समस्या भएदेखि हुँ ल्यान्ड हुनुपर्ने थियो, उता समस्या भएन। एयरपोर्ट जाम भएको थियो होला, एयरपोर्टले घुमेर आएर ल्यान्ड गर भनेर भन्नुभएको थियो होला। घुमेर आउने बेलामा यति बिचमा आउँदाखेरि आधी मिनटको सिचुएसनमा यो प्लेन क्र्यास भयो सर। यो इन्जिनै मेरो विचारमा त इन्जिनै यो इन्जिन फेल भयो, डाइरेक्ट इन्जिन फेल भएपछि डाइरेक्ट झऱ्यो सर। मेरो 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 त्यही छ सर मेरो विचारमा, नत्र त्यो सिधै त त्यत्तिकै त खस्दैन नि सर। मेरो विचारमा त त्यही भयो, आधी मिनटको ग्यापमा चाहिँ प्लेन खसिरहेको छ। हेर्नु त एयरपोर्ट उहाँ पनि छ यहाँ पनि छ, दुईवटा एयरपोर्ट आधी मिनटको ग्यापमा चाहिँ एयरपोर्ट छ, एक ठाउँ न एक ठाउँमा त ल्यान्ड त गर्न सक्थ्यो नि सर होइन। तर के भयो इमर्जेन्सी मेरो विचारमा दुइटै इन्जिन चाहिँ मेरो विचारमा सिज भयो अनि डाइरेक्ट चाहिँ आधी मिनटको ग्यापमा हेर्नु त पुरानो एयरपोर्टमा नि कति छ र हजुर, त्यहाँ यो पुरानो एयरपोर्ट जाँदाखेरि त 2 मिनट पनि लाग्दैन, ए आधी मिनटमै चाहिँ त्यहाँ ल्यान्ड हुन सक्थ्यो होइन। तर समस्या डाइरेक्ट इन्जिनमै आयो जस्तो लाग्छ मेरो विचारमा। त्यो भएर चाहिँ तर हाम्रो यो यत्रो सम्पूर्ण बस्तीहरू जोगाइदिनु भयो, पाइलटलाई बितेर गए पनि उहाँलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हाम्रो यो वरिपरिको यो टोल, पारीको टोल, यो हाम्रो टोल, यो छिमेकहरू बस्तीहरू सबै जोगाइदिनु भयो उहाँले।
यति ठुलो बस्ती छ होइन, बिचमा खोल्सो, त्यही खोल्सोमा प्लेन दुर्घटना भएको छ, प्लेन खसेको छ भनेपछि पाइलटले त धेरै नै दिमाग लगाएर बस्तीलाई बचाउन खोजेको देखियो नि होइन?
हजुर हो सर, एकदम सर एकदम। पाइलटलाई त मैले धेरै मान्दछु सर। उहाँ चाहिँ सकभर जीवित भएदेखि, उहाँ जस्तो पाइलटहरू जीवित हुन पाएदेखि हामी सम्पूर्ण यात्रुहरूले चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ। किन भन्दा उहाँ यत्रो बस्ती जोगाइदिनु भयो, एउटा बिजुलीमा करेन्ट लाउँदा बित्तिकै करेन्ट छोडिया भएदेखि सम्पूर्ण घरमा चाहिँ आगो लागि हुन्थ्यो। उहाँले सम्पूर्ण बस्तीलाई जोगाएर यस्तो राम्रो काम गरेर सेतीको खोजमा प्लेन खसालिदिएर प्लेनमा मर्ने त आफू पनि मरेर जानुभयो, तर बाहिरको मान्छेलाई बचाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो सम्पूर्ण बस्ती जोगाइदिनु भयो, त्यसको अर्थमा चाहिँ धेरै उ गर्न चाहन्छु मैले सर।